सर्वहारा नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट भावना विद्रोहीलाई आफ्नो छोटो भनाइ राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालक मित्र। राष्ट्रघातको विरुद्ध, राष्ट्र स्वतन्त्रताको पक्षमा देशभक्तिपूर्ण भावनाले ओतप्रोत भएर दलाल सरकारका विरुद्ध, राष्ट्रघातको विरुद्ध अहोरात्र सङ्घर्षरत रहनुभएका आदरणीय राजनीतिक पार्टीहरू, विभिन्न राजनीतिक सङ्घ संस्थाहरू, आम नेपाली नागरिक दाजुभाइ दिदीबहिनीहरू, आम देशभक्त सञ्चारकर्मी, मिडियाका साथीहरू र सुरक्षाकर्मी साथीहरू, पुलिस प्रहरी साथीहरू, सेनाका साथीहरू लगायत आम बुद्धिजीवी नागरिक साथीहरूमा हाम्रो पार्टी सर्वहारा कम्युनिस्ट पार्टी माओवादीको तर्फबाट स्वीकार्नुहोस् क्रान्तिकारी रक्तिम अभिवादन। आदरणीय जनसमुदायहरू, आज यो देश दुई वर्गमा विभक्त भएको छ। एउटा भनेको चाहिँ दलालहरू जो देशभक्तलाई चाहिँ उद्धत छन्, जो देशलाई चाहिँ अमेरिकाको उपनिवेशवाद बनाउनको लागि उद्धत छन्, र अर्को थरीहरू चाहिँ जो देशभक्तिपूर्ण आन्दोलनमा चाहिँ आन्दोलनका शक्ति छन्, जो चाहिँ आफ्नो विचारभन्दा माथि उठेर, आफ्नो स्वार्थभन्दा माथि उठेर, आफ्नो पार्टीको झन्डाभन्दा माथि उठेर समग्र चाहिँ राष्ट्रियताको पक्षमा, समग्र चाहिँ राष्ट्र स्वतन्त्रताको पक्षमा चाहिँ गोलबन्दा शक्तिहरू छन्। ती शक्तिहरू आज चाहिँ हामी यहाँ साथमा छौँ। यो अहिलेको शक्ति भनेको लडतरो शक्ति होइन, यो देशभक्तिपूर्ण शक्ति हो, यो राष्ट्रवादी शक्ति हो, यो एउटा चाहिँ पञ्चायत फाल्ने, एउटा चाहिँ गणतन्त्र ल्याउने सम्मको शक्ति हो। र यो देशलाई चाहिँ भोलि चाहिँ एउटा साँच्चै चाहिँ टिस्टा काङ्गडासम्म चाहिँ एउटा ग्रेटर नेपालसम्म बनाउने खालको चाहिँ आजको यो शक्ति हो। र आदरणीय जनसमुदायहरू, म के भन्छु भनेदेखि आज एमसिसी नामको भाइरस ल्याएर चाहिँ तपाईँको चाहिँ सत्ताधारी लेन्डु दोर्जेहरूले यो देशलाई चाहिँ अमेरिकाको प्रान्त बनाउन खोजिरहेका छन्। तर हामी देशभक्ति शक्तिहरूले किमर्थ कुनै पनि हालतमा त्यो गर्न दिनेवाला छैन। हामी हाम्रो देशका चेलीबेटीहरूलाई हामी के अरे चाहिँ अमेरिकी सेनाबाट चाहिँ बलात्कृत हुन चाहँदैनौँ। र यो देशको चाहिँ बौद्धिक सम्पत्ति, यो देशको प्राकृतिक सम्पदा चाहिँ अमेरिकाको हातमा सुम्पिन चाहँदैनौँ। यो देशको बौद्धिक वर्ग अमेरिकाको हातमा सुम्पिन चाहँदैनौँ। यो देशको चाहिँ महान, के अरे यो देशको चाहिँ तपाईँको महान सुरक्षा संयन्त्र, प्रहरी सेना जस्तो चाहिँ पवित्र चाहिँ के अरे चाहिँ नेपाली चाहिँ सुरक्षाकर्मीहरूलाई चाहिँ हामी चाहिँ अमेरिकाको चाहिँ अधीनमा रहन दिनेवाला छैनौँ। र खबरदार शासक हो, यो हाम्रो आन्दोलन कास्टिङ मात्रै हो। साँच्चै तिमीहरूले चाहिँ हिजो एग्रिमेन्ट गरेको कथित एमसिसी भाइरसलाई पारित गर्यो भनेदेखि हामी कुनै पनि हालतमा यो कास्टिङ आन्दोलनलाई हामी चाहिँ पुरै चाहिँ एउटा पर्दामा उतारेर बाध्य हुन्छौँ। आदरणीय जनसमुदायहरू, म तपाईँहरूको मिडिया मार्फत सञ्चारकर्मी साथीहरू म के भन्छु भने शासक लेन्डु दोर्जे दलालहरूलाई चाहिँ यदि एमसिसी पारित गर्यो भनेदेखि अफगानिस्तानको राष्ट्रपति त चाहिँ खुलेआम लगाएर ठोकेर भागेको थियो, तर तिमीहरूलाई नेपाली जनताले समातेर चाहिँ फाँसीको सजाय दिन्छन्, यो हाम्रो ग्यारेन्टी हो। र यदि एमसिसीमा हस्ताक्षर गर्ने जुनसुकै दलाल र तिनका मतीहरूलाई पनि हामीले गाउँमा निक्लिन दिनेवाला छैनौँ। हामी ती एमसिसीमा हस्ताक्षर गर्ने सांसद नेता सबैलाई चाहिँ हामी चाहिँ छेप्पा छेप हामी चाहिँ काट्न तयार छौँ। हामीले खुकुरी उठ्याएका छौँ। तिनका घरमा बम भयो, तिनका घरमा बम ब्लास्ट हुन्छ, तिनका घरमा गोली बसिन्छ, तिनका कथित राष्ट्रघाती हातहरू काटिन्छन्। र आदरणीय जनसमुदायहरू, म तपाईँहरूको मिडियाबाट मैले के पनि भन्न चाहन्छु भने शासकहरूलाई यदि एमसिसी पारित भयो भनेदेखि हामी नेपाली छोरीबेटीहरू सेनाबाट हामी बलात्कृत हुनुभन्दा हामी घाँटीमा फरियाको पासो लाएर मर्न तयार छौँ। हामी एमसिसी पारित भएर नेपाली छोरीबेटीहरू सेनाको हातबाट बलात्कृत हुनुभन्दा हामी हाम्रो फरिया खोलेर हामी घाँटीमा चाहिँ पासो लाएर मर्न तयार छौँ। तर कुनै पनि हालतमा एमसिसी पारित हुन दिनेवाला छैनौँ। तसर्थ आदरणीय जनसमुदायहरू, आदरणीय आम देशभक्त राष्ट्रवादी दाजुभाइ दिदीबहिनी, आम नागरिक जनसमुदायहरू, हाम्रो आन्दोलनलाई तपाईँहरूले सदैव साथ दिनुहोस्, सदैव साथ दिनुहुनेछ भन्दै पुनः अर्को आन्दोलनमा भेट हुने बाचा गर्दै म यहाँबाट बिदा हुन्छु। हस् त, पुनः क्रान्तिकारी रक्तिम अभिवादन।